आज यस मुसाटे जमदा भाङबारीको यस प्राङ्गणमा चौतारामा आएर आफ्नो केही परिचय कार्यक्रम दिन गइराखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा सज्जन समाजका आदरणीय व्यक्तिज्यूहरू, म यस गाउँमा हजुरहरूको गाउँमा आज आउँदा हजुरहरूलाई अलिक थाहा नभएको हुनसक्छ, थाहा भएन होला, र हजुरहरू आफ्नो जहाँ भए पनि जहाँ बसे पनि आफ्नो दैनिक कर्म सधैँ गर्नुहोस् र यो भिडको पछि लाग्नुभन्दा आफूले गरेको कर्म आफू आफ्नो कर्ममा सधैँ लागि पर्यो भने त्यसले केही हामीलाई सहयोग गर्छ। तसर्थ मेरो परिचय भन्नुपर्दा मेरो घर यही धरमपुर गोलबजार नगरपालिका 7 हो र आज तपाईँहरूको यहाँ म आउँदा आफ्नो परिचय दिइराख्दा म यसै आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको दुई चरणको चुनावमा आगामी आउने मङ्सिर महिनामा हुने चुनावमा म प्रतिनिधि सभाको लागि नेपाल स्वतन्त्र भूई मान्छेको तर्फबाट उम्मेदवार दिन गइराखेको छु र हजुरहरूलाई यही कुरा नै मैले अवगत थाहा गराउन हजुरहरूको गाउँमा आज आएको छु। र हजुरहरूलाई धेरै त म धेरै कुरा त धेरै छ पछिल्लो बसाइहरूमा, फेरि पनि म हजुरहरूका भन्न आउनेछु। र आज तपाईँहरूको गाउँमा आउँदा यो देशको, हाम्रो नेपाल देशको धेरै त्यस्ता विसङ्गति, धेरै त्यस्ता नेताहरूको कामको बारेमा भन्नुपर्दा साह्रै नै हामीलाई दुःख लागेर आउँछ। र त्यो कुरा तपाईँहरू आम नेपाली जनतालाई थाहा नै भएको कुरा हो। विगतको कुराहरू हामीले भन्दा हामीलाई दुःख लाग्न सक्छ, दुःख लाग्छ। तसर्थ मैले आज भन्नुपर्दा तपाईँहरूलाई बुझाउनु पर्दा र यसै गाउँमा आएर हजुरहरूसँग आफ्नो भलाकुसारी गरिराख्दा म स्वतन्त्र नेपाल स्वतन्त्र भूई मान्छेका तर्फबाट तपाईँहरूलाई केही मेरो विचारहरू भन्न आएको छु र त्यो विचारहरूमा हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लागे मलाई साथ दिनुहोला। यदि मैले बुझाउन सकिनँ होला र बुझाउन सकिएन भने पनि म फेरि पनि हजुरहरूको गाउँमा फेरि पनि आउनेछु, हजुरहरूको नगरमा, हजुरहरूको बजारमा म फेरि पनि आउनेछु र हजुरहरूले बुझाउने कोसिस गर्नेछु र बुझाउनेछु। आज मैले ती भनिराख्दा आज हामी आम नेपालीले हाम्रा अग्रज नेताज्यूहरूले धेरै त्यस्ता कुराहरू भने जसले हाम्रो सब धेरै त्यस्ता सपनाहरू देखाए जुन आज हाम्रो पुरा हुन सकेन। र हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज त्यस दुःखको भोगरीमा दुखी भएर बसिराख्नु परेको छ। आफ्नो भाग्यलाई, आफ्नो विधातालाई दोष दिँदै हामी आफैलाई लज्जाको भावना, लज्जा महसुस हुन्छ कि हामीले केही प्रगति गर्न सकेन, हाम्रो समाजले त्यस्तो केही काम गरेर दिन सकेन। तसर्थ म हजुरहरूको सामने आएको छु। म धेरै त्यस्ता कुराहरू, धेरै आश्वासन म दिन्न। तपाईँहरूको लागि म आज यो गाउँमा आउँदा यो मान्छे, यो केटो, यो धरमपुरबाट आएको दिपकुमार लामाले के भन्दैछ त? त्यस्तो के चाहिँ होला, त्यस्तो कुन चिज होला कि जो आजसम्म यी हाम्रा अग्रज नेताज्यूहरूले गर्नु भएको छैन? र हामी त्यसको लागि हामी आफै स्वयं तयार भएर आज ती नेताज्यूहरूलाई मागौँ र बुझौँ र भनौँ कि हामीलाई तपाईँहरूले दिएको त्यो झुटो आश्वासन होइन, हामीलाई हामी गरी खाने यथार्थ हाम्रो परिस्थिति अनुसार मिल्दो विकास दिनुहोस्। त्यो विकास हो मैले भनेको यी पाँच चिजहरू सुन्नुहोस्। ती पाँच चिजहरू के के हुन् भने, पहिलो हो शिक्षा, एजुकेसन, र दोस्रो स्वास्थ्य, र तेस्रो पानी, र चौथो हो तपाईँको बिजुली, र पाँचौँ आज देशमा निकै त्यस्ता जटिल विषयहरू भएको छ जुन अन्तर्गत आज मैले यस ठाउँमा आएर भन्नुपर्दा सङ्घीयता, जुन सङ्घीयताले हामी आम नेपालीलाई आघात या दुःख या सुख जे भनौँ, त्यो व्याख्या विश्लेषण पछि गरौँला, तर आज म त्यसको बारेमा भन्नेछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा सज्जन समाजका आदरणीय व्यक्तित्वज्यूहरू, म फेरि पनि भन्दैछु, म नेता होइन, तर हामी आम नेपाली म बुझ्न सक्छु, सुन्न सक्छु। हेर्नु, त्यही भएर हामी सब एक स्वरले गरौँ, एक भएर भनौँ कि हाम्रा अग्रज नेताज्यूहरूलाई कि गर्नुहोस्, दिनुहोस्, हामी गर्न सक्छौँ, सुरुवात गरौँ, आजै गरौँ, अहिलेबाट गरौँ, तर गरौँ। हाम्रा प्रत्येक वाडामा, प्रत्येक नगरहरूमा हाम्रा नगरवासीहरू, वाडावासीहरू र यस सिराहा जिल्ला क्षेत्र नम्बर 3 का हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, मागौँ हामी ती नेताहरूलाई हाम्रा यी पाँच चिजका धारणाहरू दिनुहोस्। यदि ती पाँच चिज हामीलाई हुने हो भने हामी आज विश्वमै पहिलो हुनेछौँ। सायद यी नेताहरूले ती कुरा बुझेन, हाम्रो कुरा नबुझेर उनीहरूले आज धेरै चर्चिकला गर्नु भएको छ।
एते दूर के लिए
त्यसमा अब मैले धेरै बहस त के गर्ने, हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा भएको कुरो नै हो।
कहलकै ग?
आज मैले ती पाँचवटा धारणा, पाँचवटा विकास भन्ने क्रममा मेरो पहिलो शिक्षा।
कहलकै ओ ठका फेर सही तखन
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षा हेरौँ आज हाम्रो कस्तो भएर बसेको छ।
मामा नहि
यदि सरकारले त ती शिक्षामा सबै चिज दिएकै छन्, हामीले ती चिज महसुस केही गरेका छौँ र केही गर्न सकेका छैनौँ। तर आज त्यो शिक्षाको लागि सरकारले दिएको यी प्रावधानहरू हेर्नु, सरकारले नानीहरूलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई किताब त सरकारले उपलब्ध गरिदिएकै छ। दोस्रो, कपडा ड्रेस पनि सरकारले उपलब्ध गरिदिएकै छ। तेस्रो, खाजा खर्च त्यो पनि हाम्रो सरकारले उपलब्ध गराइदिएकै छ। केवल यी दुई चिज हुँदो हो त, जुन दुई चिजले हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनी खुसी हुन्थ्यो र सरकारलाई धन्यवाद दिन्थ्यो, ती दुई चिज के के हो त? हाम्रो सोचाइमा हामीले बुझ्नु पर्दा त्यो दुई चिज घाँस र बाँस हो। यदि ती घाँस र बाँस हाम्रा सरकारी स्कुलहरूमा भइदिएको हो त 4 क्लासदेखि 8 क्लाससम्मको विद्यार्थीलाई हामीले डे बोर्डर्स लागेर सदाको लागि त्यही स्कुलमा हामी हाम्रो भाइ बहिनी साना नानीहरूलाई गुरुकुल गुरु शिक्षा दिन सक्थ्यौँ होला। तर विडम्बना हाम्रा देशका ती अग्रज नेताज्यूहरूले आज ती काम गर्नु भएन।
सब काम हो गेलै।
आज ती दुई काम गरिदिएको भए हामी आम नेपालीहरू निकै आनन्दित, निकै खुसी, निकै हर्षित हुन्थ्यो होला। विडम्बना छ, तर हाम्रा देशका मान्यवरज्यूहरू ती काम गर्न तयार छैन। र दोस्रो, स्वास्थ्य। स्वास्थ्य तपाईँको हाम्रो जीवनमा नभई नहुने कुरो, जुन स्वास्थ्य हामीलाई हुँदैन भने हामी बाँच्न सक्दैनौँ। स्वास्थ्य बाँच्नको लागि पनि, हिँड्नको लागि पनि हामीले स्वास्थ्य अनिवार्य छ। आज ती स्वास्थ्यहरू प्रत्येक नगरमा, प्रत्येक वाडामा, देशका प्रत्येक निकायहरूमा स्वास्थ्य छ, प्रत्येक वाडा वाडामा स्वास्थ्य छ। तर विडम्बना त्यहाँ केही प्रावधानहरू मिलेको छैन। जुन प्रावधान आज म यहाँबाट भन्न गइरहेको छु, आम हाम्रा यस गाउँका, यस छिमेकका, यस समाजका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा सज्जन समाजका आदरणीय व्यक्तित्वहरू बुझौँ, हामी बुझ्न सक्छौँ। हेर्नु, ती यदि आज ती स्वास्थ्य चौकीहरूमा यदि ती डाक्टरहरूको व्यवस्था भइदिएको भए, ती डाक्टरहरूलाई क्वार्टर भइदिएको भए, ती डाक्टरहरूलाई गाडी भइदिएको भए, आज हामीले महँगो पैसा तिरेर रात बिरात केही सुत्केरी हुँदा या झाडा पखाला लाग्दा हाम्रा यी गोलबजार, मिर्चिया, विराटनगर जानुपर्ने थिएन होला, महँगो शुल्क तिरेर औषधि गर्नुपर्ने थिएन होला। यदि ती डाक्टरहरूले ती व्यवस्था हाम्रो वाडामै भइदिएको भए हामी जतिखेर पनि ती सेवाहरू उपलब्ध गर्न सक्थ्यौँ होला। तर आज विडम्बना छ, ती सेवाहरू छैन। छ त केवल क्वार्टर गाडी। हाम्रा मान्य सरकारहरू, तीन तहका सरकारमध्ये हाम्रा यी नगर सरकारहरू ती गाडीमा चढ्छन्, ती क्वार्टरमा बस्छन्। हाम्रा मान्य सभापतिज्यूहरू त्यो गाडीमा हिँड्छ, ती क्वार्टर पाएको हुन्छ। हाम्रा ती वाडा अध्यक्षज्यूहरूलाई ती गाडी पाइएको छ। विडम्बना, यदि ती डाक्टरलाई ती क्वार्टर र गाडी पाएको भए रात बिरात हाम्रो घरमा आउँथ्यो होला र हामीलाई उपचार दिएर सेवा दिन्थ्यो होला। आज ती महँगो दबाई, महँगो शुल्क हामीले तिर्नु पर्ने थिएन होला। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा सज्जन समाजका आदरणीय व्यक्तित्वज्यूहरू, हामी नेपाली, हामी आम नेपाली, हामी बुझ्न सक्छौँ, तर हामी बुझ्ने कोसिस गरौँ, सुरुवात गरौँ, यी काम हामी गर्न सक्छौँ, तर हाम्रा अग्रज नेताजीहरूले गर्नु भएन। आज आएर त्यस्तै छ पानी, जुन पानी हामी विश्वमै दोस्रो मुलुक भन्छ, तर विडम्बना हामी आम नेपालीले पानी खाने पानी छैन, सिँचाइको पानी त पर जाओस्, आकाशको फल आँखा तरीमा भन्ने जस्तै हो, त्यो सम्भावना छैन। तर हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनी ती कुराहरू महसुस गर्छौँ, तर हाम्रा अग्रज नेताजीहरूले ती कुरा महसुस गर्दैन, असम्भव भन्नुहुन्छ, तर विडम्बना छ। यही देश हो हाम्रो। त्यो युगमा, सत्ययुगमा जुन कि अब त्यो धर्मको त्यो अवस्थामा पनि त्यतिखेर भागीरथ भन्ने मान्छेले हाम्रै नेपालबाट, हाम्रै हिमालय कैलाश पर्वतबाट ती पानी उसको इन्डियामा लिएर गयो। आज ती इन्डियामा त्यो गङ्गा भएर उसको देशको हामी सब त्यहाँ नुहाउन जान्छौँ, आफ्नो पाप धुलाउन त्यहाँ पुगेको हुन्छ। आज विडम्बना छ त जुन देशबाट, जुन ठाउँबाट त्यो पानीको मुहान गयो, त्यो पानीलाई हामीले वास्ता गरेको छ कि हाम्रा नेपाली आमा कति रुँदो होला, कि कस्तो हाम्रा सन्तानहरू रहेछ, कि मलाई मेरो भावना मेरो कदर गर्न सकेन। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामी ती काम पनि गर्न सक्छौँ, किनभने हामी किसानको छोरो हो। एक अर्काको खेतको पानी हामी कता बगाउन सक्छौँ, एक अर्का गाउँको एक अर्का छिमेकको घरको पानी हामी कता बगाउन सक्छौँ भन्ने हामीलाई त्यति ज्ञान छ, थाहा छ। यदि हाम्रा ती अग्रज नेताहरूलाई ती ज्ञान थाहा भइदिएको भए आज पानीको समस्या हुने थिएन। तर म भन्न चाहन्छु हामी गर्न सक्छौँ, तर म एक्लै होइन, हामी मिलेर गर्न सक्नुपर्छ र सक्छौँ पनि। एकदम सरल तरिका छ, त्यो हुन सक्छ, सम्भावना छ।
बाजार गेल छली छौड़ा सब
अब बस्यो चौथो बिजुली।
बैंकमे गेल छलियै,
बिजुली पनि
तऽ नहि बनलै, तऽ कहलकै सचिवके सही
हुन त बिजुली निकै समस्या। अब हुन त योभन्दा अगाडि हाम्रा देशले बिजुलीमा साह्रै अब प्रविधि नमिलेर हो या सिस्टम नमिलेर हो, हामी आम नेपालीले साह्रै दुःख पायौँ।
कऽ देलकै एखन। आ गाड़ी
तर धन्य छ ती कुलमान घिसिङ जसले आज हामी आम नेपालीलाई उज्यालो दियो।
फोन केलकै ओतऽसँ तीन कागज बना कऽ
त्यसै गरी हेर्नुहोस् विडम्बना कस्तो छ, हामी आम नेपाली हाम्रै देशमा त्यो बिजुली उत्पादन गर्छ र विडम्बना त्यो बिजुली हामीले कुनै छिमेकी मुलुकलाई बेच्नु पर्दा 8 रुपियाँ दरले बेच्न पुग्छ र हामी नेपालीहरूले हाम्रा घरको युनिट बिजुलीको बिल तिर्नु पर्दा 10 रुपियाँ 12 रुपियाँ युनिट तिर्नुपर्छ।
छौड़ा सब आयल
कस्तो विडम्बना हो कि यो देशका शासकले थाहा नपाएको हो या हामी आम नेपालीले थाहा नपाएको, बुझ्न नसकेको। आज बुझौँ यी कुराहरू र यी कुराहरूको अझै म हजुरहरूले बुझ्न सक्नु भएन भने म फेरि पनि हजुरहरूको गाउँमा, हजुरहरूको ठाउँमा म फेरि आउनेछु र बुझाउने कोसिस गर्नेछु, बुझाउनेछु।
गेलियै, लऽ लेलकै कागज, तऽ कहलकै
हामी बुझ्न सक्छौँ, तर हामी नेता होइन। आज मैले यी कुराहरू बोलिबस्दा मेरा कतिपय शब्दहरू नमिल्ला, हजुरहरूलाई अलिक बुझ्न अप्ठ्यारो होला।
तऽ बोला कऽ घुरि
म फेरि पनि आउँछु तपाईँहरूको गाउँ घरमा, घर घरमा म आउन सक्दिनँ, तपाईँहरूको गाउँ गाउँ चोक चोकमा म आएर फेरि हजुरहरूलाई म बुझाउने कोसिस गर्नेछु। म आज यस स्वतन्त्र उम्मेदवारीको यस ठाउँबाट घोषणा गरिराख्दा यसै ठाउँका लागि हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज विडम्बना हेर्नुहोस्, हाम्रै नगरका, अब म यसै नगरको वासी भएकोले पनि केही त्यसको बारेमा दुई शब्द बोल्नुपर्छ नै।
के हमर अब ओ तऽ देबे देलकै, फोन नम्बरो देने।
हाम्रै नगरमा अहिले हेर्नुहोस् कस्तो विडम्बना, कस्तो चर्चिकला छ।
पुछलकै कथी है, तऽ हँ।
यो कहाँको शासन व्यवस्था हो? विधिको शासन प्रयोग गर्नुहोस्, विधिको शासन अपनाउनुहोस्, सत्य कुरालाई अनुसरण गर्नुहोस्, सत्यलाई स्थापित गर्नुहोस्।
ओ छौड़ा कतऽ चलि गेलै?
तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, हामी आम नेपाली जनता बुझ्न सक्छौँ र बुझेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा सज्जन समाजका आदरणीय व्यक्तित्वज्यूहरू, अब पाँचौँ कुरा छ सङ्घीयता। आज हाम्रा देशका धेरै त्यस्ता विद्वानहरू, दिग्गज दिग्गज पार्टीहरू भन्छ, आज सङ्घीयता फाटेन नेपाललाई, सङ्घीयता महँगो भयो। कस्तो विडम्बना, हामीले नै रोजेर ल्याएको सङ्घीयता आज विडम्बना महँगो भयो। यदि हामीले ती कुरालाई अलि राम्ररी ध्यान दिने हो भने हामी ती कुरालाई पनि सहजै हल गर्न सक्छौँ। आज हेर्नुहोस् विडम्बना, कोही के को नाममा, के के को नाममा, कोही समाजवादको नाममा फेरि पनि हामी आम नेपाली जनताले झुक्याइराखेको छ, हामी आम नेपाली जनतालाई
घाटा मिलै नहि एली से कहलकै देवताके मोबाइलमे फोन करने छलियै तऽ काल्हि
धोका दिइराखेको छ, विडम्बना। कतिपय कुरा मैले भन्दा मेरो भाषा अलिक नमिल्ला, म फेरि पनि हजुर कहाँ म आउनेछु, फेरि पनि बुझाउने कोसिस बुझाउनेछु। आज ती सङ्घीयता हाम्रो लागि सेतो हात्ती भयो अरे,
800 8 किलो के
हो भयो, के गर्ने त, हामीले नै रोजेका हौँ।
12 महीना मटर गेल छै।
आज हामी एउटा उदाहरण बनाउँ, उदाहरण हामीले आफ्नो जीवनभरि कमाएको पैसाले यदि हामीले कतै घर किन्छ, घर बनाउँछ र त्यो घरमा हामी बास बसिसकेपछि त्यो घरमा विडम्बना यस्तो हुन्छ कि त्यो घर हामीलाई थापेन भन्छ, आरक्षण भयो भन्छ, वस्तु दोष देखाउँछ र ती वस्तु साथीहरू आएर ती हेर्छ र त्यो कोन्टा कुन कोन्टामा त पुरा घरमा त हुँदैन, कुनै एउटा ठाउँमा हुन्छ, निश्चित ठाउँ हुन्छ, त्यो कोन्टा हुन्छ।
रोटी और कोला घरेमे लागि
त्यस्तै आज सङ्घीयतालाई हामी लडेर होइन, हामी बुझेर जसरी हामीले वास्तुशास्त्रमा त्यो कोणलाई हामीले बारेको हुन्छ, सङ्घीयता पनि आफै स्वतः हामी नेपाली जनताले यदि पाल्न सकेनौँ भने त्यो स्वतः खारेज हुनेछ। त्यसको लागि हामीले धेरै झगडा लडाइँ गर्नु पर्दैन, सरल तरिकाले त्यो हट्छ। तर बुझ्ने, हामी बुझ्ने प्रयास गरौँ। मैले बोलेको केही कुराहरू बुझ्न शब्द नमिलेर अलि अप्ठ्यारो महसुस होला, तर म फेरि पनि हजुरहरूको गाउँमा फेरि आउनेछु र बुझाउने कोसिस बुझाउनेछु। आज हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि यी पाँच चिज यदि हाम्रा यी अग्रज नेताज्यूहरूले दिएको भए आज हामीलाई केही दुःख हुने थिएन होला। सायद उनीहरू आज हेर्नुहोस् कस्तो विडम्बना छ। कोही भन्छ
से कनिया तोरा बियाह कऽ लेलक?
रेलगाडी, पानी जहाज, कोही के कोही के, दुनियाँ त्यस्तो नाना थरीका कुराहरू बोल्छ।
कनिया तोरा बियाह कऽ लेलक?
यदि साँच्चै नै हामी सबै नेपाली जनता धनी नै हुने हो भने किन यी साना रेल र पानी जहाजमा अल्झिएर बस्ने? हामी आम नेपाली सारा प्लेनकै व्यापार गरौँ न त, आकाशमै उड्ने काम गरौँ, छिटै धनी हौँ, किन यो सानो चिजमा रेङ्ने? तर आदरणीय हाम्रा अग्रज नेताजीहरू सावधान, तपाईँहरूले भन्ने समाजवाद, तपाईँहरूले गर्नु खोजेको यो नौलो विकास, नौलो जनवाद हामी आम नेपालीलाई थापेन, किनभने हामी बुझ्न सक्छौँ।
कते निमन छौ
यदि हामीले यी पाँचवटा चिज हामीलाई दिने हो भने हामी विश्वमा पहिलो हुने थियौँ।
नहि बेटी
तर आज विडम्बना यी चिजहरू हामीमा छैन। हामीबाट तपाईँहरूले खोज्नुभयो, भुट्याउनुभयो, तपाईँहरू सबै चाहिँ मिल्नुभयो, हामी आम नेपाली जनतालाई आज एकअर्कामा झगडा लगाउनुभयो कि तिमीहरू यो फल्ना, यो पार्टी, यो पार्टी, त्यहाँ माथि जाँदा तपाईँहरूलाई पार्टीले छुट दिएन, पार्टी लागेन।
आ काल्हि खुमा कान बिगनि गेलै। काल्हि खुमा एलियै तऽ काल्हि खुमा बिगनि परसू
छोड्नुहोस् ती धन्दा, आउनुहोस् जनताको सामने लाग्नुहोस्। यी पाँचवटा विकासका लागि अगर यदि तपाईँहरू यी पाँचवटा चिज गर्नुहुन्छ भने मलाई यहाँ आएर एक ठाउँमा आएर बोल्नु छैन, तपाईँहरूको विरोध गर्नु छैन, म तपाईँहरूकै पक्षमा लाग्नेछु।
माइ छलै
हिजो पनि थियो, आज पनि हुनेछु, भोलि पनि हुनेछु। आउनुहोस्, यी पाँचवटा चिज बोक्नुहोस्, त्यसैमा हामी आम नेपालीलाई भलो हुन्छ, राम्रो हुन्छ।
माथ उपले।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सज्जन समाजका आदरणीय व्यक्तित्वहरू, मेरो कतिपय भाषा शब्द मिलेन होला र मैले केही बुझाउन सकेन होला।
उल्टा हाल
म फेरि पनि भन्दैछु, तपाईँहरूको गाउँमा, तपाईँहरूको टोलमा आएर म फेरि पनि बुझाउने कोसिस गर्नेछु। तसर्थ आज यस भाङबारी जन्द मुसाडेको यसै गोलबजार नगरपालिकाका 3 नम्बर वार्डका यस ठाउँमा आएर आफूले यी कुरा बुझाउनु पाउँदा हजुरहरू पनि सोध्नुहुन्छ होला कि यो के हो, यो भुइँ मान्छे, नेपाल स्वतन्त्र भुइँ मान्छेले के कुरा गर्दैछ भने सत्य यही नै हो, बुझाउँ। फेरि पनि म भन्छु, हामी बुझ्न सक्छौँ र भन्न त धेरै कुराहरू छ भन्न, र आउँदो दिनहरूमा म फेरि पनि हजुरहरू सामने फेरि आउनेछु र हजुरहरूलाई फेरि बुझाउनेछु भन्दै म आफ्नो सानो मन्तव्य परिचय कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु।
भीतर भाग भागल एली। ओतऽ गेलै ओतऽ गाबी सबमे एलियै, तोरा चलि गेलै साइकिल।
हस्, धन्यवाद।